भ्लग भन त।
Welcome to my mommy vlog.
This is garlic season भन।
This is garlic season.
लसुन रोप्नु होला भन।
लसुन होला। Welcome to my mommy vlog. This is a garlic season.
ल हेर्नु साथीहरू, यसरी सबै खनाएर मैले यसमा अघि के गर्नु है, म एक्लै भएँ कि म मेरो छोरी एकदम बिजी भएर भिडियो बनाउनु पाएन। मैले यो माटोमा चाहिँ मेरो मम्मी सघाउन आउनु भएको छ, तर मम्मीलाई भिडियो बनाउनु आउँदैन। अनि मैले यो माटोमा चाहिँ बर्मी कम्पोस्ट, गड्यौले मल होइन, अनि पिनाको मल, पिनाको धुलो, अनि भुस, अनि खरानी, अनि बेसारको धुलो पनि हालेको छु है। मेरो घरकै बेसार पिनेर अनि त्यो छानेर अलि त्यो चोक्टा चोक्टा नपिन्नेकोहरू चाहिँ मैले सबै छुट्याएर राखेर, किनभने बेसारले पनि यो किराहरूलाई चाहिँ मार्छ भनेर मैले पनि युट्युबमा हेरेर जानेको है। लसुन रोप्न ढिला हुन लागिसक्यो, पानी परे परे भएको कारणले मैले कुर्दा कुर्दा मैले रोप्नै भ्याइनँ। आज चाहिँ जे होला भनेर मैले यसमा सबै मिसाएर खरानी, भुस, मल, माटो सब मिसाएर यसरी म साबेलले मोल्दैछु। मेरो छोरी बल्ल आइपुग्यो। यो भिडियो गर्दैौ छोरी, मलाई मेरो यहाँ बिजोग भयो। अघिदेखि यहाँ के के मलहरू हालेर देखाउन पनि पाएन मैले। यसरी सबै थोक हालेर अनि यसलाई दुई तिनपल्ट चाहिँ यसलाई चलाउनु पर्छ है। यसरी धेरै माटो भएको कारणले साबेलले गऱ्यो भने राम्रो हुन्छ। हेर्नु त, मेरो माटोमा भुस तपाईँहरूले देख्न सक्नुहुन्छ, खरानी पनि छ, अनि गड्यौले मल, पिनाको धुलो सबै थोक हालेर अनि रोप्यो भने राम्रो हुन्छ। अनि पछि फेरि बिचमा हामीले मलहरू थप्दै गर्नुपर्छ। अनि मेरो लसुन आफ्नै बिउको छ, मेरै घरको लसुन मैले बिउ ल्याएर राखेको छ, त्यही बिउ रोप्छु म। हेरौँ कस्तो फल्दो रहेछ, म सबै भिडियोमा देखाउने छु, हेरिदिनु होला। मेरो मम्मी ब्युटिफुल भएर यहाँ लसुन रोप्न आउनुभयो, माटोमा फ्यात्तै गरेर बस्नु भएको छ। धन्यवाद हेरिदिनु मेरो यो मेहनतलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला प्लिज। सबैजनालाई अनुरोध म गर्छु ल। धन्यवाद सबैजनालाई, धेरै धेरै माया। ल हेर्नु साथीहरू, अब यसरी सबै माटोहरू मैले मेरो यो ब्यागमा हालेर, ग्रो ब्यागमा हालेर रेडी गरेको छ। अहिलेलाई यति हो, मैले बनाउनु पर्ने थुप्रै छ। अब म यसलाई एउटा एउटा गर्दै यहाँनिर यहाँ राख्छु है सबैलाई। मलाई यसले एकदमै दुःख दियो, यहाँ राख्छु। अनि सबै तलबाट लसुन ल्याए मैले बिउको लसुन छोडाउनु पर्नेछ, छोडाएर अनि म यसमा उघार्छु।
टमाटर
म गर्छु। कहाँ जाने तपाईँ? तपाईँ कहाँ जाने? मलाई यहाँ माथि पर्दैन, म त्यहाँबाट भएर भिडियो कति लामो आउँछ। अन्त लसुन केलाएको रोपेको हाल्नै बनाउनै बाँकी छ।
आमाले चाहिँ मम्मीलाई दिनु न।
ल तार यस्तै फेरि बोरै च्यात्यो भने डर लाग्छ कि। ठाउँ अप्ठ्यारो भयो। ए भयो अब ल, नगर भिडियो ल। यो बेसारहरू भएको कारणले अलिक अप्ठ्यारो भयो। मेरो मम्मीले यहाँ मलाई सघाउँदै हुनुहुन्छ, छोरीले पनि सघाउँदैछ भिडियो गर्नलाई। अब यति लसुन रोपेपछि एक वर्षलाई पुग्छ मेरो लसुन। अनि हेर्नुहोस् त, यो लसुन हो है। पोहोर मैले राखेको, मेरो घरमै फलेको लसुनको बिउ चाहिँ हामीले छान्नु पर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि अलि यता जुम गरेर देखाउँ ल। एकदमै राम्रो राम्रो कोटीलाई चाहिँ हामीले छानेर रोप्नु पर्ने रहेछ। जुन पायो त्यही रोप्दाखेरि चाहिँ लसुन जस्तो बिउ हामीले रोप्यो त्यस्तै नै फल्ने हो नि त। त्यसैले हामीले प्रायः जस्तो लसुन रोप्दाखेरि चाहिँ यो बाहिरको जुन चाहिँ यो यस्तो ठुल्ठुलो छ हेर्नु त, यो ठुल्ठुलो चाहिँ हामीले रोप्नु पर्ने रहेछ है। यसरी गयो उतातिर ठुल्ठुलो चाहिँ रोप्ने, जुन यो भित्रको साइडमा यो सानो सानो यस्तो हुन्छ नि, देखाएको छ मसिनो? यहाँ नजिकबाट देखाउ न, जुम गरे हो।
यस्तो मसिनो मसिनो केस्राहरू हुन्छ नि यस्तो, यिनीहरू चाहिँ रोप्नु हुँदैन, यो चाहिँ हामी खानुपर्छ। यस्तो पनि रोपे उम्रिहाल्छ नि भनेर हामी रोप्छौँ। हो, उम्रिन चाहिँ उम्रिन्छ, तर त्यसले राम्रोसँग लसुन फल्दैन। हामीले चाहिँ प्राय लसुन रोप्दाखेरि सेप्टो छ यदि कुनै भने त्यस्तो चाहिँ हामीले रोप्नु हुँदैन। हेर्नु त, हामीले यस्तो यस्तो ठुल्ठुलो चाहिँ हेर्नु कत्रो कत्रो फलेको छ मेरो, यस्तो ठुल्ठुलो ठुल्ठुलो छानेर चाहिँ हामीले रोप्ने गर्नुपर्छ। ल हेर्नुहोस्, म सबैलाई छोडाउँदै म छुट्याउँछु। अब यता ल हेर्नु साथीहरू, मैले यसरी लसुन दुई थरीको मैले छुट्याएको छु है। यसरी हामीले ठुल्ठुलो भएको लसुनहरू चाहिँ बिउको लागि छुट्याउनु पर्छ। जुन सानो अलि छेउमा हल्का बिग्रिन लागेको सेप्टो छ भने त्यस्तोलाई हामीले रोप्नुहुन्न है। अनि हेर्नुहोस्, अब म लसुन रोप्न जाँदैछु। लसुन चाहिँ हामीलाई अब तपाईँहरूलाई सायद धेरैलाई थाहा हुन नि सक्छ, नहुन नि सक्छ। लसुन धेरै तलसम्म गाड्न हुँदैन है, ठिक्कको थोरै यसलाई टुप्पा यो जरा जति तल फर्काएर गर्ने हो। अनि यसलाई गाड्दाखेरि पनि रोप्दाखेरि पनि यसलाई झन्डै अलिकति हल्का टाढा राख्यो भने 4 इन्ची जतिको टाढामा गऱ्यो भनेदेखि यो मजाले फल्छ। धेरै बाक्लो रोप्नु चाहिँ हुँदैन, धेरै बाक्लो रोप्दाखेरि चाहिँ फेरि लसुन अलिक फल्दैन है। मैले विचार गरे अनुसार चाहिँ जति हामीले ठिक्क ठिक्क तरिकाले ग्याप राखेर गऱ्यो त्यति नै हाम्रो लसुन चाहिँ नि फल्छ। यसरी रोप्ने। अनि हुन त तपाईँहरूलाई अब साग खानु छ उखालेर भनेर लसुन अलिक बाक्लै रोपेर पछि बिचबिचको निकालेर हरियो साग खाँदा पनि हुन्छ, केही फरक पर्दैन, यो आफ्नो इच्छा हो है। यो एउटा बिग्रिएको रहेछ। अनि तर लसुनलाई चाहिँ म पछि सिकाउँछु, यसलाई गोडमेल गर्ने तरिका, यसलाई मल हाल्ने तरिका म सिकाउँछु, पछि भिडियो बनाएर म हाल्छु, तपाईँहरूले हेरिदिनु होला है। यो लसुन भन्ने कुरा यस्तो रहेछ फेरि, यदि हामीले गोडमेल सही तरिकाले गर्न जानेन भने यसमा लसुनै फल्दैन रहेछ। यसरी सबैमा अब लगाउने हो, पानी पर्यो। अनि यसलाई यसरी पुरिदिने हल्का, केही पनि हुँदैन। यस्तो माथि नै गाड्यो भने यो छिटै उम्रिन्छ, धेरै गहिरो गाड्यो भने यो ढिलो उम्रिन्छ। बरु पछि जरा माथि निस्क्यो भने हामीले हल्का मल हाल्दाखेरि त्यसलाई पुर्न मिल्छ। ल हेर्नु साथीहरू, पानी पऱ्यो एकदमै। मेरो छोरीलाई त्यहाँ मैले गोलभेडा टिप्न पठाएको छु, किनभने गोलभेडा टिप्ने बेला भइसक्यो नि त। कस्तो मजाले पाकेको छ, अनि त्यसलाई टिपेन भने हुन्छ। झुपा झुपा टिप है, सबै एक एक झुपा टक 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 टिप त, खस्यो होइन एक झुपा। अब ल ल पाके पाके टिप नि त। पानी पऱ्यो, फोनमा पानी पर्छ नि डर। टिप्न आयो कि आएन? हो, टिप नि त त्यत्तिकै। अँ टिप्दैछ उसले मजाले, म त सघाउनु जानु पर्ला जस्तो छ। ल हेर्नु साथीहरू, मेरो छोरीले झन्डै 1 किलोभन्दा अझ बेसी गोलभेडा टिपेर ल्याएको छ। यो पालिको चाहिँ यस्तो सानो खालको गोलभेडा छ, यो चाहिँ आफै उम्रेको थियो है, त्यसलाई मैले बचाएर सारेको हो। मैले मेरो बिउ चाहिँ यत्रो ठुल्ठुलो खालको छ, त्यसलाई म अब राख्छु। मेरो जेठी छोरी उहाँ नै हुनुहुन्छ, मलाई भिडियो बनाउन सघाउने मेरो छोरी नै हो है। मेरो छोरीको लागि तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि मेरो लसुन रोपेको आइडिया तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। धन्यवाद सबैजनालाई।